गाइस, स्वागत छ है सबलाई फेरि पनि हैन। यो जुन कि हाम्रो यो इन्स्ट्रुमेन्टेसन लेक्चर्समा चाहिँ हैन, अनि इन्स्ट्रुमेन्टेसन सिस्टमको चाहिँ भनेको जस्तै कि हाम्रो इन्स्ट्रुमेन्टेसन एम्प्लिफायर र इन्स्ट्रुमेन्टेसन अथवा आइसोलेसन एम्प्लिफायर र चाहिँ इन्स्ट्रुमेन्टेसन एम्प्लिफायरको बारेमा चाहिँ हामीले डिफ्रेन्स छुट्याउनु पर्यो, डिफ्रेन्सिएट के फरक छ त भन्ने कुरा यो एकदम इम्पोर्टेन्ट छ। यसमा भने चाहिँ आइसोलेसन एम्प्लिफायर र इन्स्ट्रुमेन्टेसन एम्प्लिफायरको चाहिँ जस्तै what is instrumentation amplifier अथवा आइसोलेसन एम्प्लिफायर भनेर सोधिरहेको हुन्छ हैन। अनि सर्ट नोटमा अनि त्यस पछाडि कि न्युमेरिकल कि थ्योरी चाहिँ हैन जोडेर चाहिँ सोधेको हुन्छ। त्यो भने पछाडि 8 मार्क्स अथवा 7 मार्क्ससम्म सोधेको हुन्छ। यहाँ पनि भनेको छ जस्तै कि यहाँ चाहिँ अगाडि डिफ्रेन्सिएट गर्नु भनेको छ, अनि त्यस पछाडि इन्स्ट्रुमेन्टेसन एम्प्लिफायरको चाहिँ भोल्टेज गेन अथवा आउटपुट भोल्टेज पत्तो लगाउनु भनेको छ हैन। त्यो आउटपुट भोल्टेज चाहिँ कसरी चाहिँ पत्तो लगाउन सकिन्छ त भन्दाखेरि चाहिँ जस्तै कि आइसोलेसन एम्प्लिफायर छ एक साइड, अर्को भने चाहिँ इन्स्ट्रुमेन्टेसन एम्प्लिफायर छ। आइसोलेसन एम्प्लिफायर र इन्स्ट्रुमेन्टेसन एम्प्लिफायरको डिफ्रेन्स चाहिँ के हो त भन्दाखेरि isolation amplifier are the form of the differential amplifier and के हुन्छ भने चाहिँ that allow the measurement of the small signal and presence of the high common mode voltage by providing the electrical isolation and safety barrier भनेको छ। आइसोलेसन एम्प्लिफायर भनेको यस्तो हो कि जस्तै त्यो डिफ्रेन्सियल एम्प्लिफायरको फर्म त हो हैन। यसले चाहिँ भनेको चाहिँ जस्तै कि के हुन्छ भने चाहिँ स्मल हुन्छ नि, स्मल सिग्नलहरूको मेजरमेन्टलाई चाहिँ त्यसले चाहिँ के हुन्छ भने चाहिँ जुन कि जस्तै एम्प्लिफाई गर्ने काम गर्छ। अनि त्यस पछाडि जस्तै त्यसले भनेको चाहिँ जस्तै हाई कमन मोडको हुन्छ नि, हाई कमन मोडको प्रेजेन्समा चाहिँ जस्तै त्यसले चाहिँ भोल्टेजहरूलाई चाहिँ इलेक्ट्रिकल आइसोलेसन अथवा सेफ्टी ब्यारियरद्वारा चाहिँ त्यसले चाहिँ के हुन्छ भने चाहिँ एउटा एम्प्लिफाई गरेर चाहिँ सिग्नल अथवा सिस्टममा चाहिँ प्रोभाइड गर्छ क्या। त्यो भएको कारणले गर्दाखेरि आइसोलेसन एम्प्लिफायर त्यो भइदियो भने इन्स्ट्रुमेन्टेसन एम्प्लिफायर भने चाहिँ जस्तै कि कुनै पनि इन्जिनियरिङ अथवा कुनै पनि होइन इन्जिनियरिङ अथवा कुनै पनि सिस्टमको जस्तै इनपुट हुन्छ आउटपुट हुन्छ, इनपुट र आउटपुटभित्र त त्यो भने चाहिँ जस्तै सिस्टममा त अब इनपुट सम इनपुट दिइन्छ, इनपुट दिइसके पछाडि त केही न केही चेन्ज भएर त आउटपुट आउँछ। त्यो भने चाहिँ गेनलाई चाहिँ एडजस्ट गर्ने काम गर्छ। कुनै पनि गेन अथवा आउटपुट हुन्छ नि, त्यो हामीले चाहिँ कुनै पनि सिग्नललाई एम्प्लिफाई गरिसके पछाडि त्यो गेन प्राप्त हुन्छ। त्यो गेनलाई चाहिँ हामीले चाहिँ एम्प्लिफायर गर्दाखेरि चाहिँ जस्तै कि कुन तरिकाले चाहिँ एम्प्लिफाई भएको छ त भन्ने त्यो गेनलाई चाहिँ एडजस्ट गर्ने, मेन्टेन गर्ने अनि इन्जिनियरिङको डिफ्रेन्ट पर्पोजहरूमा पनि यसलाई युज गरिन्छ। सो अनि यसलाई भने पछाडि के हुन्छ भने पछाडि त्यो गेनलाई एडजस्ट कसरी गर्छ, त्यो एम्प्लिफायर सर्किटमा गेनको एडजस्ट त गर्नु पर्यो होइन, एम्प्लिफायर सर्किटको गेनलाई एडजस्ट त गर्ने भयो, तर without having to change more than one resistor भने चाहिँ एकभन्दा बढी कुनै पनि रेजिस्टरहरूलाई चाहिँ चेन्ज नगरिकन चाहिँ त्यो गेनलाई चाहिँ हामीले चाहिँ कसरी एडजस्ट गरिन्छ, मेन्टेन our requirement fulfil गर्नु सकिन्छ त भन्ने एम्प्लिफायर नै त्यो तरिकाले एम्प्लिफाई गर्ने एम्प्लिफायर नै इन्स्ट्रुमेन्टेसन एम्प्लिफायर हो। जस्तै कि यसलाई भने चाहिँ त्यो different without more than one resistor change नगरी चाहिँ गर्दा चाहिँ के हुन्छ भने चाहिँ without having to more than one resistor compare त्यो भ्यालुलाई चाहिँ कम्पेयर गरेर चाहिँ जस्तै डिफ्रेन्सियल एम्प्लिफायरसँग कम्पेयर गर्छ। कम्पेयर गरेर चाहिँ हाम्रो चाहिँ त्यो एडजस्टमेन्ट रिक्वायर एडजस्टमेन्टलाई चाहिँ रेजिस्टरको मल्टिपल भ्यालुहरूलाई चाहिँ जस्तै एडजस्ट गर्ने काम चाहिँ हाम्रो इन्स्ट्रुमेन्टेसन एम्प्लिफायरले गर्छ र सिग्नललाई एम्प्लिफायर गर्छ। एम्प्लिफायरको काम भने चाहिँ कुनै पनि सिग्नल अथवा भोल्टेजलाई चाहिँ होइन एम्प्लिफायर गरेर अथवा त्यो increase the power amplify by the amplifier transistor भइदियो, जस्तै कि विक सिग्नलहरूलाई एम्प्लिफाई गरेर चाहिँ अथवा त्यसलाई भने चाहिँ सानो सिग्नललाई चाहिँ होइन एम्प्लिफाई गरेर चाहिँ ठुलो बनाएर चाहिँ हामीले चाहिँ कुनै पनि आउटपुट चाहिँ गेन गर्छौँ अथवा आउटपुट पाउँछौँ भने त्यो भने पछाडि इन्स्ट्रुमेन्टेसन एम्प्लिफायर भइदियो। अनि पछाडि यसलाई भने चाहिँ कुनै पनि मेडिकलहरूमा पनि युज गरिन्छ है, आइसोलेसन एम्प्लिफायरहरू भइदियो। अनि त्यसपछाडि पेसेन्ट।
पावर सप्लाई लिकेज करेन्टहरूमा पनि जस्तै कि के हुन्छ भने चाहिँ कुनै पनि पावर सप्लाईहरूमा पनि युज गरिन्छ। अनि इन्स्ट्रुमेन्टेसन एम्प्लिफायरले चाहिँ के हुन्छ भने चाहिँ लार्ज अमाउन्ट अफ गेनलाई चाहिँ भने चाहिँ भेरी लो लेभल सिग्नलमा चाहिँ के हुन्छ भने चाहिँ त्यसको प्रेजेन्टमा चाहिँ नोइज लेभलहरूलाई चाहिँ के गर्छ भने चाहिँ जुन कि त्योलाई चाहिँ एम्प्लिफायर गरेर चाहिँ गेन प्राप्त गर्छ। त्यो भनेको चाहिँ इन्स्ट्रुमेन्टेसन एम्प्लिफायर भइदियो। अब भने चाहिँ यसको इन्स्ट्रुमेन्टेसन एम्प्लिफायरको हामीले गेन चाहिँ यो चाहिँ पत्ता लगाउँ। गेन पत्ता लगाउने भने चाहिँ कसरी पत्ता लगाउँछ भन्दाखेरि जस्तै कि working of the instrumentation amplifier छ, यसले भने चाहिँ कसरी काम गरिरहेको छ त इन्स्ट्रुमेन्टेसन एम्प्लिफायरले भनेर चाहिँ हामीले यो पत्ता लगाउन सक्छौँ। जुन कि V1 voltage दियौँ हाम्रो इन्स्ट्रुमेन्टेसन एम्प्लिफायर भने चाहिँ जस्तै कि यो एउटा एम्प्लिफायरको चिन्ह हो, डिफ्रेन्सियल एम्प्लिफायर, जुन कि एउटा एम्प्लिफायर दुईवटा एम्प्लिफायरको V1 voltage र इनपुट V1 voltage र आउटपुट V1 भोल्टेजलाई चाहिँ जस्तै कि कसरी चाहिँ त्यसलाई कनेक्ट गरेर चाहिँ हामीले चाहिँ आउटपुटसम्म लिन सक्छौँ त भन्दाखेरि जस्तै कि V1 supply voltage यो एम्प्लिफायर भइदियो। यो एम्प्लिफायरमा चाहिँ अब यसमा भने चाहिँ जस्तै कि यो पोइन्ट र यो पोइन्टमा भने चाहिँ एउटा दुईवटा इन्स्ट्रुमेन्टेसन एम्प्लिफायरबाट एउटा तिनवटा एम्प्लिफायर युज गरिन्छ। त्यो तिनवटा एम्प्लिफायरको जस्तै कि सुरुको त्यो भने चाहिँ दुईवटा यो भने चाहिँ जस्तै पोजिटिभ नेगेटिभ टर्मिनल भने चाहिँ के हुन्छ भने चाहिँ इन्भर्टिङ एम्प्लिफायर पनि भन्छ है यसलाई। जस्तै कि त्यो एम्प्लिफायर पोजिटिभ नेगेटिभ गरेर चाहिँ दुईवटा एम्प्लिफायरलाई चाहिँ हामीले चाहिँ के हुन्छ भने चाहिँ प्याराललमा राखिन्छ। प्याराललमा राखेर चाहिँ लास्टमा आउटपुट चाहिँ तिनवटा एम्प्लिफायर लास्टमा चाहिँ एउटा दुईवटा एम्प्लिफायर र एउटा एम्प्लिफायरको जस्तै कि के हुन्छ भने चाहिँ क्यास्केडिङ फर्ममा राखेर चाहिँ जुन कि दुईवटा एम्प्लिफायरको R1 र R2 भने पछाडि त्यो दुईवटाको डिफ्रेन्स भने पछाडि पहिलो एम्प्लिफायरको आउटपुट र यो भनेपछि पोजिटिभ टर्मिनलको डिफ्रेन्स भनेको चाहिँ R1 भइदियो। अनि आर गेन बिचमा हुन्छ R2 भनेपछि यहाँ हुन्छ आर, यो R1 भइदियो। यो दुईवटाको हामीले लास्टमा फाइनल्ली आउटपुट निकाल्ने भनेको चाहिँ कसरी निकालिन्छ त भन्दाखेरि जस्तै कि R3मा पनि गरेर चाहिँ यसको फिडब्याक पनि R3 दिएर चाहिँ हाम्रो चाहिँ यता लास्टमा आउटपुट पनि निकालिन्छ। अनि यसलाई भने चाहिँ जस्तै कि हामीले ग्राउन्ड पनि गरिन्छ। योबाट गरिसके पछाडि चाहिँ हामीले ओभरअल भने चाहिँ the output voltage of the difference amplifier in actually the output stage of the instrumentation amplifier. This output voltage V out is then the difference between the input signal applied at the output के हुन्छ भने इनपुट टर्मिनल हुन्छ। यो किसिमले चाहिँ हामीले चाहिँ एकअर्कामा चाहिँ कुनै पनि डिफ्रेन्स एम्प्लिफायरलाई चाहिँ हामीले चाहिँ त्यसको आउटपुट स्टेजहरूलाई चाहिँ जोडेर होइन त्यसलाई चाहिँ भी आउटको रूपमा चाहिँ निकालिन्छ। डिफ्रेन्स त्यो दुईवटाको इनपुट सिग्नल र आउटपुट सिग्नलको त्यो डिफ्रेन्सहरू पनि हामीले चाहिँ यहाँ हेर्छौँ। Let us consider the V out and voltage भने चाहिँ के हुन्छ V01 to V02 voltage to operational amplifier रहेछ, ओपिएमपी भइदियो है, ओपिएमपी है यो दुईवटा ओपिएमपी सरी अपरेसनल एम्प्लिफायरलाई चाहिँ हामीले चाहिँ यो भने पछाडि अपरेसनल एम्प्लिफायरको साइन हो। अपरेसनल एम्प्लिफायरमा भनेको जस्तै कि फिडब्याक रेसिस्टेन्स पनि हुन्छ, अनि त्यसरी इनपुट भोल्टेज रेसिस्टेन्स, अनि त्यसरी एम्प्लिफायर, अनि त्यस पछाडि हामीले चाहिँ यता लास्टमा भने पछाडि आउटपुट निकालिन्छ। अनि दुईवटा भी आउट भने चाहिँ V01 र V02 को आउटपुट भोल्टेजको टु टर्मिनलहरूलाई चाहिँ एकअर्कामा राखिएको हुन्छ है। त्यो गर्दाखेरि हाम्रो भी आउट भनेको के हुँदो रहेछ भन्दाखेरि R3 divide by R2 अनि इन्टु V01, V01 भनेपछि यो भइदियो, V02 भनेको यो भइदियो। दुईवटाको डिफ्रेन्सलाई V01 minus V02 को डिफ्रेन्सलाई चाहिँ हामीले चाहिँ R3 by R2 को रेसियोले चाहिँ मल्टिप्लाई गरिन्छ भने चाहिँ जस्तै कि हाम्रो ओपिएमपी आउँछ क्या है। योबाट गर्दाखेरि R3 by R2 V01 minus V02 गरिन्छ हैन। अनि त्यसरी the value of the voltage V01 and V02 in terms of the input voltage and resistance. The input stage and instrumentation amplifier also figure. जस्तै यसलाई भने चाहिँ जस्तै फिगरमा देखाउँदाखेरि V1 V2 छ है, ए र बी छ। ए र बी भइदिइसके पछाडि चाहिँ जस्तै V01 V02 भइदियो, R1 R gain R1 गरेर चाहिँ यो तिनवटा टर्महरू छ।
यो तिनवटा टर्ममा भने चाहिँ यसलाई कन्सिडर गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि V1 node 1 node 2 गरेर चाहिँ यो यसलाई चाहिँ जस्ट हामीले चाहिँ डिफाइन मात्रै गरेको छ, कसरी कनेक्ट भएको छ त दुईवटा अपरेसनल एम्प्लिफायर ओपिएमपीहरू भनेर चाहिँ यहाँ देखाएको छ। त्यो मध्ये हाम्रो भने चाहिँ I1 current निकाल्नुको लागि भने चाहिँ कसरी निकाल्नु सकिन्छ त भन्दाखेरि यो फिगरलाई चाहिँ हामीले चाहिँ के हुन्छ भने चाहिँ करेन्ट यो फिगरबाट चाहिँ हामीले करेन्ट आउटपुटसम्ममा चाहिँ कसरी निकाल्नु सकिन्छ भन्दाखेरि यो भने चाहिँ करेन्ट भनेको चाहिँ के हुन्छ भने चाहिँ V is equal to IR हुन्छ भने I is equal to V by R हुन्छ। त्यो किसिमले गर्दाखेरि चाहिँ ओम्स लको रुल अनुसार चाहिँ भने चाहिँ V01 minus V02 divide by 2R1 plus R gain गरेर चाहिँ हामीले चाहिँ के गर्नु सकिन्छ त भन्दाखेरि करेन्ट निकाल्न सकिन्छ। हाम्रो I current भनेको यति आउँदो रहेछ, यो दुईवटा with the help of V01 र V02बाट चाहिँ यो आउँदो रहेछ। There is no current, यो थाहा हुनु पऱ्यो है यो एम्प्लिफायर पछाडि। यो भने चाहिँ हाम्रो यो दुईवटाको difference V01 minus V02 divide by R2 R1, यो एउटा R1 यो R1 2 R1 plus R gain गरेर चाहिँ योबाट चाहिँ हामीले एउटा आई करेन्टको आउटपुट निकाल्यो। यो एउटा आउटपुट भइदियो है, यो इक्वेसन फर्स्ट भइदियो है, इक्वेसन फर्स्ट भइदियो। According to the input voltage and virtual ground concept, यो भर्चुअल ग्राउन्ड कन्सेप्ट चाहिँ हामीले धेरै ठाउँमा युज गर्छौँ है। अनि पछाडि भर्चुअल ग्राउन्ड कन्सेप्टले चाहिँ के भन्छ भने जस्तै कि कुनै पनि त्यो भोल्टेज अथवा करेन्टलाई चाहिँ रिलेट गरेर चाहिँ कसरी हामीले आउटपुट करेन्ट अथवा आउटपुट भोल्टेज निकालिन्छ त त्यो दुईवटा नोडहरूबाट भन्ने कुरा चाहिँ त्यो भर्चुअल ग्राउन्ड कन्सेप्टले दिन्छ। अनि पछाडि यसबाट हेरौँ फेरि अर्को भने चाहिँ यो भने चाहिँ G1 र G2 छ नि त है। यो भने चाहिँ यता भने चाहिँ यो पोइन्ट भनेको सुरुको V01 G E F G H हो नि त। EFGHबाट गर्दा आउँदाखेरि चाहिँ हाम्रो यो फेरि नोड 0 एचबाट चाहिँ हाम्रो भनेको चाहिँ VG minus VH by divide by R gain गरेर चाहिँ V1 minus V2 divide by R gain गरेर चाहिँ इक्वेसन 2 चाहिँ फेरि फाइन्ड आउट भइदियो। इक्वेसन 2 निकालिसके पछाडि फेरि त्यो दुइटा इक्वेसन फर्स्ट र इक्वेसन सेकेन्डलाई चाहिँ यो इक्वेसन फर्स्ट भइदियो। अनि पछाडि यो इक्वेसन फर्स्ट भइसके पछाडि यो इक्वेसन सेकेन्डबाट दुइटैलाई चाहिँ आईको करेन्टमा रिलेट गराउँदाखेरि चाहिँ हाम्रो आउटपुट भी आउट भनेको R2 output voltage of differential amplifier भनेको चाहिँ यो आउँछ क्या। भी आउट भनेको R3 by R2 into V01 minus V02 आउँछ है। यो केसबाट चाहिँ हामीले चाहिँ फेरि के हुन्छ भने चाहिँ भी आउट र V out minus V0 minus V out हो नि त। आउटपुट पहिलो अपरेसनल एम्प्लिफायर र दोस्रो अपरेसनल एम्प्लिफायरको डिफ्रेन्सलाई निकाल्दाखेरि चाहिँ हामीले R3 by R2 by R3 into V out गरेर चाहिँ योबाट चाहिँ हामीले फेरि भी आउटको भ्यालु सब्सटिच्युट गर्नु पऱ्यो इक्वेसन 3मा। यो भी आउट निकाल्नु पऱ्यो नि त। यो दुईवटा हाम्रो इक्वेसन फर्स्ट र सेकेन्डबाट इक्वेसन 3 आइदियो। तर हामीलाई डिफ्रेन्सियल एम्प्लिफायरको आउटपुट भनेको त अगाडि नै थाहा छ नि त। त्यो गर्दाखेरि चाहिँ फिगरबाटै थाहा छ नि त। भी आउट भनेको त R3 by R2 into V01, यो दुईवटाको डिफ्रेन्स भइदियो होइन। त्यो दुईवटाको डिफ्रेन्सबाट गर्दाखेरि यो is equal to त यो भइदियो नि त R3 by R2, अनि त्यस पछाडि भी आउट भइदियो नि त यो मल्टिप्लाई गरेर। अनि त्यसलाई सब्सटिच्युट गरिदिउँ यहाँ यो पार्टमा V0 minus V1मा त्यो पार्ट हाल्दाखेरि चाहिँ हाम्रो भने चाहिँ के हुन्छ भने V0 minus V01 V01 minus V02 value निकाल्दाखेरि चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि फाइनल आउटपुट भनेको चाहिँ के हुन्छ त भन्दाखेरि योबाट निकाल्न सकिन्छ। भी आउट भन्ने चाहिँ R3 by R2 into 2R1 plus R gain divide by R gain अनि पछाडि into V1 minus V2 गरेर चाहिँ हामीले चाहिँ the output voltage of an instrumentation amplifier is above equation the value of the overall gain amplifier R3 by R2 into 2R1 plus R gain into R gain चाहिँ हाम्रो चाहिँ यो भनेको इन्स्ट्रुमेन्टेसन एम्प्लिफायरको आउटपुट चाहिँ योबाट आउँदो रहेछ with the help of output difference amplifier अथवा ओपिएएमपी एम्प्लिफायरबाट चाहिँ हामीले यतिबाट चाहिँ योबाट आउटपुट भोल्टेज भनेको हाम्रो फाइनल्ली इन्स्ट्रुमेन्टेसन एम्प्लिफायरको आउटपुट भनेको R3 by R2 into 2R1 plus R gain divide by R gain चाहिँ हाम्रो निकाल्न सकिँदो रहेछ। यति भने चाहिँ that's the output of instrumentation amplifier. Thank you.